हामीले विभिन्न चलचित्रमा, सिनेमामा, टिभीमा विभिन्न प्रेम कहानी सुन्दै र हेर्दै आएका छौँ। तर आज हामी यस्तो प्रेम कहानीको चर्चा गर्नेछौँ जुन प्रेम कहानीलाई विश्वले नै पुज्ने गर्छ। हामी चर्चा गर्नेछौँ कि कस्तो थियो गोपीहरूको श्रीकृष्णप्रतिको भाव। हामी मध्ये धेरै जसोलाई लाग्दो हो कि गोपीहरूको श्रीकृष्णप्रति सिर्फ काम भाव छ, तर त्यस्तो होइन। गोपीहरूको श्रीकृष्णप्रतिको भाव त कुनै सन्यासीको परमात्माप्रतिको भावभन्दा पनि सर्वश्रेष्ठ र पवित्र छ। नमस्कार हजुरहरूलाई स्वागत छ नीति दर्शनमा। आजको यस भिडियोमा हामी श्रीकृष्णप्रतिको गोपीहरूको भावका बारेमा चर्चा गर्नेछौँ। यो प्रसङ्ग विभिन्न पुराणहरूमा उल्लेख गरिएको छ। तैपनि आज म श्रीमद् भागवत महापुराणलाई आधार बनाएर यो कथा वाचन गर्नेछु। सर्वप्रथम म श्रीमद् भागवत महापुराणको दशम स्कन्धमा रहेको वेणुगीतको चर्चा गर्नेछु, जहाँ गोपीहरूले श्रीकृष्णको बाँसुरीलाई आधार बनाएर आफ्नो प्रेम भाव श्रीकृष्णप्रति व्यक्त गरेका छन्। एक समयको कुरा हो जब बालक श्रीकृष्ण गाईहरू चराउनको निमित्त भनेर जङ्गलतिर जानुभएको थियो। त्यसबेला घरमा बसेर सबै गोपीहरू कति बेला श्रीकृष्ण गाई चराएर फर्किनुहोला र हामीलाई उहाँको सुन्दर मुहारको दर्शन होला भनेर प्रतीक्षा गरेर बसिरहेका थिए। त्यसै बेला एउटी गोपिनी भन्न लागिन्, त्यो श्रीकृष्णले बजाउने बाँसुरी त कति भाग्यमानी जसले श्रीकृष्णको ओठको स्पर्श पायो। झन् यो यमुना त कति भाग्यमानी जहाँ श्रीकृष्णले आफ्ना दुई अन्जुलीले प्रेमसँग निकालेर पानी पिउनुहुन्छ। श्रीकृष्णको चरण परेको यो वृन्दावन छ नै कति भाग्यमानी। श्रीकृष्णको बाँसुरीको धुन सुनेर त वृक्षहरू पनि नाच्ने गर्दछन्। यसरी गोपीहरू श्रीकृष्णको चर्चा परिचर्चा गर्दै दिन बिताउँथे। एक समय ब्रजका सबै कन्याहरू मिलेर श्रीकृष्णलाई आफ्नो पतिको रूपमा पाऊँ भनेर व्रत पनि लिएका थिए। यसले गोपीहरूको श्रीकृष्णप्रति अनन्त कामभाव र भक्तिभाव जनाउँछ। श्रीमद् भागवत महापुराणमै अर्को प्रसङ्ग आउँछ जहाँ कुनै वेद, शास्त्र, पुराण, इतिहास नपढेका भए तापनि श्रीकृष्णलाई परमात्मा भन्ने बुझिसकेका थिए। हाम्रो शास्त्रले भन्छ कि धेरै ज्ञान, भक्तिभाव, श्रद्धा, तप, ध्यान भए मात्र परमात्माको साक्षात्कार हुन्छ। तर यहाँ त ब्राह्मणका पत्नीहरूले न तप, न ध्यान, न शास्त्रहरूकै अध्ययन गरेका थिए, त्यही पनि उनीहरूले परमात्मा श्रीकृष्णको साक्षात्कार गरे। त्यसपछि अर्को एउटा प्रसङ्ग आउँछ जहाँ श्रीकृष्ण र गोपीहरूको रासको वर्णन गरिएको छ। एक समयको कुरा हो, शरदकालको रात्रिमा भगवान श्रीकृष्णलाई गोपीहरूसँग रास गर्ने इच्छा भयो। त्यसैले उहाँले आफ्नो बाँसुरी बजाउनु भयो। त्यो बाँसुरीको धुन सुनेर गोपीहरू जुन अवस्थामा थिए त्यही अवस्थामा भागेर कुदेर श्रीकृष्णको समीपमा आइपुगे। कुनै कुनै गोपी त त्यस समय गाईको दुध दुहुँदै थिए, तर जब उनीहरूले बाँसुरीको धुन सुने तब उनीहरू तत्काल गाई दुहुन छोडेर श्रीकृष्णको बाँसुरीको धुनको पिछा गर्दै श्रीकृष्णको समीपमा पुगे। कुनै गोपी त आफ्नो एउटा आँखामा गाजल लाउँदै थिइन् भने त्यही गाजल बोकेरै श्रीकृष्ण भए नजिक पुगिन्। अर्की गोपी आफ्ना पति र पुत्रहरूलाई भोजन गराउँदै थिइन्, तर जब उनले बाँसुरीको धुन सुनिन् तब उनी आफ्ना पुत्र पतिलाई भोजन गराउन छोडेर तत्काल हतार हतार गर्दै श्रीकृष्णको समीपमा पुगिन्। यसरी हतार हतार गर्दै विचित्र तरिकाले सबै गोपीहरू श्रीकृष्णको समीपमा पुगे। श्रीकृष्णले जब सबै गोपीहरूलाई आफ्नो समीपमा देख्नुभयो तब उहाँले हाँस ठट्टा गर्दै गोपीहरूसँग भन्न लाग्नुभयो, ए गोपीहरू, तिमीहरू त पतिव्रत नारी हौ। यसरी राति राति तिमीहरूलाई यहाँ वन जङ्गलमा एक्लै आउन शोभा दिँदैन। त्यसैले अब तिमीहरू आफ्नो घरतिर फर्क। श्रीकृष्णको यस्तो कुरा सुनेर अत्यन्त दुखी हुँदै गोपीहरू भन्न लागे, हे माधव, हे मधुसूदन, हजुरले नै हामीलाई बंसी बजाएर यहाँसम्म ल्याउनु भयो र आज हजुर नै फेरि घरतिर जाओ भन्नुहुन्छ।
हाम्रो हृदयको यो काम वासना शान्त गर्नुहोस्। गोपिनीहरूको यस्तो कुरा सुनेर बालक श्रीकृष्ण पनि यमुनाको तटमा गएर गोपीहरूसँग रास र रमण गर्नुभयो। जब श्रीकृष्ण गोपीहरूसँग क्रीडा गर्दै हुनुहुन्थ्यो, गोपीहरूको मनमा यो लाग्यो कि हामीभन्दा भाग्यमानी स्त्री त यो संसारमै कोही छैन। गोपीहरूको मनमा अलिअलि अहङ्कार जन्मिन थाल्यो। त्यसै कारण श्रीकृष्णले गोपीहरूको त्यो अहङ्कारी भाव बुझेर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। जब श्रीकृष्ण त्यहाँबाट अन्तर्ध्यान हुनुभयो तब सबै गोपीहरू अत्यन्त विचलित हुन लागे। उनीहरू त्यस जङ्गलमा भएका सबै बोट वृक्ष शिलाहरूसँग सोध्न लागे, हे शिला, हे वृक्ष, हे लता, हे पुष्प, तिमीहरूले हाम्रा प्यारा श्रीकृष्णलाई देखेका छौ? कुनै कुनै गोपीहरू त श्रीकृष्णप्रति यति तन्मय भएका थिए कि आफै श्रीकृष्ण बनेर भन्न लागे, म नै त हुँ श्रीकृष्ण, मैले नै त विभिन्न राक्षसहरूको वध गरेकी हुँ। यस्तै चित्र विचित्र लीला गर्दै सबै गोपीहरू मिलेर श्रीकृष्णलाई खोज्न लागे। जब श्रीकृष्णलाई सबैतिर खोजेर पनि उनीहरूले भेटेनन्, उनीहरू अत्यन्त दुखित हुँदै एक ठाउँबाट अर्को ठाउँमा भड्किन लागे। जब सबै गोपीहरू मिलेर श्रीकृष्णको दर्शनको अभिलाषा गरेर गीत गाउन लागे, त्यस गीतलाई गोपी गीत भनिन्छ, जुन भागवत पुराणको स्कन्ध 10 को 31 अध्यायमा आउँछ। यो गोपी गीत अत्यन्त प्रसिद्ध छ। भागवतमा यस्तै 3-4 वटा गीत छन्। वेणु गीत, गोपी गीत, भ्रमर गीत, युगल गीत, यी सबै अत्यन्त प्रसिद्ध र लोकप्रिय छन्। जब गोपीहरू यसरी श्रीकृष्णप्रतिको विरहबाट दिक्क भएर रुन लागे, तब श्रीकृष्ण गोपीहरूमाथि दया गरेर अचानक त्यहाँ प्रकट हुनुभयो। श्रीकृष्णलाई देखेर सबै गोपीहरू अत्यन्त प्रसन्न भए र त्यहाँ श्रीकृष्ण र गोपीहरूबीच महारास क्रीडा चल्न लाग्यो। जब सबै रासक्रीडा गरेर अत्यन्त थकित भए, तब श्रीकृष्णले सबै गोपीहरूलाई आआफ्नो घर जान अनुरोध गर्नुभयो र गोपीहरू पनि सबै आआफ्नो घर गए। विद्वानहरू भन्छन् कि त्यो रात्रि जहाँ श्रीकृष्णले गोपीहरूसँग रासक्रीडा गर्नुभएको थियो, त्यो रात्रि ब्रह्माको एक रात्रि जत्रै लामो थियो, यानि कि एक कल्पको समय थियो। यो महारास काम वासनाले भरिएको देखिए पनि तर त्यस्तो होइन। कुनै पनि साधारण स्त्रीहरूलाई 7 वर्षको बालकमाथि काम उत्पन्न हुन सक्दैन। यो त बस श्रीकृष्णको एउटा लीला मात्र हो। त्यसपछि युगल गीत आउँछ, जहाँ गोपीहरूले श्रीकृष्णको लीलाको चर्चा गरेका छन्। त्यसपछि जब श्रीकृष्ण वृन्दावन छोडेर मथुरातिर लाग्नुभयो, त्यसबेला गोपीहरू अत्यन्त दुखित थिए। त्यसै बेला श्रीकृष्णले आफ्ना सखा उद्धवलाई गोपीहरूसँग भेट्न जानु भनेर अनुरोध गर्नुभयो। उद्धवलाई लाग्यो कि यी अज्ञानी गोपीहरूसँग भेटेर मैले कस्तो कुरा गर्ने होला। तर जब उद्धवले गोपीहरूलाई भेट्नुभयो, तब उद्धवजीले थाहा पाउनुभयो कि गोपीहरू त उद्धवजी र धेरै महात्मा सन्यासीभन्दा पनि धेरै नै विद्वान र परमात्माको ज्ञानले सम्पन्न छन्। श्रीमद् भागवत महापुराणको अन्तिम गीत हो भ्रमर गीत, जहाँ उद्धवजी र गोपिनीहरूको संवाद छ। गोपिनीहरूले एउटा भ्रमरलाई निमित्त बनाएर श्रीकृष्णले वृन्दावन छोडेर मथुरा गएकोमा गुनासो व्यक्त गरेका छन्। हस् त, यति नै थियो आजको प्रसङ्ग। हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र अन्य यस्तै पौराणिक कथा सुन्ने इच्छा लाग्दछ भने कमेन्ट गर्नुहोला।